साथीहरू, आज चाहिँ हामी यो गोरखापत्रको वस्तुगत प्रश्न उत्तर हेर्छौँ है। यसमा के के छ है त। यसमा चाहिँ प्रश्न नम्बर 1 मा जाउँ। 1 मा चाहिँ हाम्रो भनेको छ सगरमाथा संवाद 2025। सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको हो भनेको छ। यो चाहिँ विक्रम सम्वत 2082 साल जेठ 2 गते र 4 गते भएको हो। नेपाल सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद 25 बुँदे सगरमाथा कार्य आह्वान जारी गर्दै सम्पन्न भयो। कति बुँदे त? 25 बुँदे। त्यस्तै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाद्वारा घोषणापत्र सार्वजनिक गर्दै विश्व समुदायलाई जलवायु सङ्कट विरुद्ध एकजुट भई कदम चाल्न आह्वान। घोषणापत्रमा के भन्दा 1.5 डिग्री सेल्सियसको तापक्रमको सीमा कायम राख्न आवश्यक उपायहरू प्रस्तुत गरिएको, साथै विकासोन्मुख देशहरूको सहयोग आवश्यकता औँल्याइएको। त्यस्तै सगरमाथा संवाद मार्फत हिमाल मात्र नभई समुद्र सतहसम्म प्रभावित हुने मुलुकहरूको सरोकार उजागर गर्न खोजिएको। त्यस्तै प्रश्न नम्बर 2 मा जाउँ। एसियाका ठूला अर्थतन्त्र बीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भयो? सन् 2025 मे 11 मा। एसियामा कुन कुन मुलुकहरू भए त? चीन, जापान, दक्षिण कोरिया, असियान राष्ट्रबीच डलरमाथिको निर्भरता घटाउन नयाँ सहमति भयो। चीन, जापान, दक्षिण कोरिया, आसियान। यसको डेट भनेको चाहिँ कहिले भएको थियो भन्दा 2025 मे 11 मा भएको थियो। त्यस्तै यी देशहरूले पहिलो चिनिया युवान सहित क्षेत्रीय मुद्राहरू प्रयोग गर्ने गरी एउटा नयाँ तीव्र वित्तीय सहायता प्रणाली स्वीकृत गरेको। नयाँ तीव्र वित्तीय सहायता प्रणाली चियाङमाई इनिसिएटिभ मल्टिल्याटरलिजम भनेको CMIM नामक आयोजना अन्तर्गत एक हिस्सा हो, जुन 10 सदस्यीय आसियान राष्ट्रहरूको चीन, जापान, दक्षिण कोरिया बीच सतही व्यवस्था हो भनेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा छ, विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? 14औं, पहिलो चीन, दोस्रो भारत र तेस्रो केन्या। चिया उत्पादनको हिसाबले प्रमुख 10 राष्ट्र हुने हो। हेर्नुहोस्, चीन चाहिँ सबैभन्दा पहिलो स्थानमा छ, भारत दोस्रो, केन्या तेस्रो, श्रीलङ्का चौथो, टर्की पाँचौँ, भियतनाम छैटौँ, त्यसपछि इन्डोनेसिया सातौँ, बङ्गलादेश आठौँ, युगान्डा नौँ, अर्जेन्टिना दसौँ। यसरी 10वटा राष्ट्रहरू छन् हैन। नेपाल चाहिँ 14औं स्थानमा छ। त्यसपछि 4 नम्बर छ, राष्ट्रिय सूचना आयोगले आफ्नो 19औं स्थापना दिवसका अवसरमा सर्वोत्कृष्ट अभियन्ता पुरस्कार 2082 बाट कसलाई सम्मानित गर्यो भने वरिष्ठ पत्रकार तारानाथ दाहाललाई राष्ट्रिय सूचना आयोगले। आयोगले सूचना अधिकारीको प्रबन्धन, पारदर्शिता तथा सुशासनको योगदान पुर्याउने सूचना अधिकारी, कर्मचारी र पत्रकारहरूलाई पुरस्कार तथा सम्मान प्रदान गरेको। त्यस्तै पुरस्कृत व्यक्तिहरू सर्वोत्कृष्ट अभियन्ता पुरस्कार तारानाथ दाहाल अनि विनय कसोज उत्कृष्ट सूचना हक अभियन्ता पुरस्कार दीपक राज रिजाल, नेपाल समाचार पत्रका। त्यस्तै अभियन्ता पुरस्कार भनेको गजेन्द्र बुढाथोकी, कविता थापा र हरिराम कण्डा। त्यस्तै उत्कृष्ट सूचना अधिकारी पुरस्कार भनेको देवी प्रसाद थपलिया, केशव सिलवाल, पदम कुमार श्रेष्ठ, हेमन्त कुमार बुढाथोकी र बुद्धिराम नेउपाने। उत्कृष्ट कर्मचारी पुरस्कार भनेको उपसचिव दय सन्तोष कुमार दाहाल र सुदर्शन ढकाल, शाखा अधिकृत दिनेश लुइटेल तथा नायब सुब्बा रञ्जना कुमारी दाहाल। प्रोत्साहन पुरस्कार भनेको सीताराम बस्नेत र माइली तामाङ। त्यस्तै प्रश्न नम्बर 5 मा छ, नेपाललाई कहाँ सम्पन्न अन्तर्राष्ट्रिय पर्यटन मेलामा वर्ष 2025 को लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य घोषणा गरियो? यो चाहिँ चीनको गान्जाओमा सन् 2025 मेमा भएको के अरे अन्तर्राष्ट्रिय पर्यटन मेलामा चाहिँ नेपाललाई चाहिँ के त लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य 2025 को रूपमा घोषणा गरियो। त्यस्तै प्रश्न नम्बर 6 मा त संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय परिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? 2021 देखि 2030 सम्म चाहिँ के घोषणा गरिएको थियो भने अनि तपाईँको के अरे अन्तर्राष्ट्रिय प्रणालीको पुनर्स्थापना दशकको रूपमा घोषणा गरिएको। अनि त्यस्तै शहीद दशरथ चन्द 7 नम्बरमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विद्यालय विधेयक प्रतिनिधि सभाबाट पारित भनेको 2082 सालको जेठ 4 गते भयो है। त्यस्तै एनसेलले अपाङ्गता भएका व्यक्तिका लागि डिजिटल समावेशीकरण प्रवर्धन गर्ने सिद्धान्त कहिले हस्ताक्षर गर्यो? विक्रम सम्वत 2082 जेठ 5 गते हस्ताक्षर गर्यो। यो सिद्धान्तका हस्ताक्षर गर्ने एनसेल पहिलो नेपाली मोबाइल सेवा प्रदायक कम्पनी हो। जीएसएमए विश्वभरका मोबाइल सेवा प्रदायक कम्पनीको छाता सङ्गठन हो। अपाङ्गता भएका व्यक्तिको लागि डिजिटल समावेशीकरण प्रवर्धन गर्ने सिद्धान्तमा हस्ताक्षर कहिले गर्यो त? एनसेलले 2082 जेठ 5 गते गर्यो। त्यस्तै हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 मा छ, आर्थिक वर्ष 82-83 को वार्षिक नीति तथा कार्यक्रम अनुसार राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई के बनाउने घोषणा भएको छ? राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम बनाउने भएछ। राष्ट्रपति शैक्षिक सुधारलाई चेन्ज भयो राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम। नीति तथा कार्यक्रममा शिक्षा सम्बन्धमा भएका केही प्रमुख व्यवस्था भनेको विद्यालय शिक्षाको शासकीय सुधार र पुनर्संरचना, विद्यालय शिक्षा विधेयक यही अधिवेशनबाट पारित गर्ने, प्राविधिक शिक्षालाई विश्वविद्यालय तहसम्म पुर्याउने, अनि 2084 सालभित्र सबै बालबालिकालाई आधारभूत शिक्षा, अनि विकट क्षेत्रमा आवासीय विद्यालय खोल्ने, किताबखानाको काम प्रदेशमा हस्तान्तरण गर्ने, पहुँच सहितको भर्चुअल शिक्षा प्रणाली, सामुदायिक विद्यालयका पाठ्यक्रम एकरूपता, संस्थागत सामुदायिक विद्यालय साझेदारी, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम बनाइने, इन्टर्नमा काम गर्ने विद्यार्थीलाई कार्यघण्टामा आधारित ज्याला प्रणाली लागू गर्ने, विश्वविद्यालयसँग सहकार्यमा शैक्षिक ब्याङ्क स्थापना, शिक्षकको राष्ट्रिय योग्यता मापदण्ड जारी गर्ने, शिक्षक दरबन्दीको पुनरावलोकन गर्ने, विश्वविद्यालयको शासकीय प्रणाली सुधार। विक्रम सम्वत 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? यो चाहिँ 2569 हो है, 82 मा चाहिँ 2569 हो। अनि वैशाख शुक्ल पूर्णिमाका दिन 2569 बुद्ध जयन्ती मनाइयो। नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान एकाइ गठन कहिले भयो? विक्रम सम्वत 2082 वैशाखमा भयो। अहिले यो एकाइलाई केन्द्रीय अनुसन्धान ब्युरो मातहतमा राखिएको छ। त्यस्तै बाल ब्रह्मचारी षडानन्द अधिकारीले भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना कहिले गरे? विक्रम सम्वत 1932 मा चाहिँ बाल ब्रह्मचारी षडानन्द अधिकारीले भोजपुरको दिङलाङमा संस्कृत पाठशालाको के त स्थापना गरेका थिए। ट्रान्सपरेन्सी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1993 को मेमा यसको प्रधान कार्यालय जर्मनीको बर्लिनमा रहेको। श्रम सम्बन्धी मुद्दा हेर्ने उद्देश्यका साथ श्रम अदालतको गठन कहिले भयो? 2077 साल असोज 29 गते श्रम अदालतको गठन भएको थियो। श्रम सम्बन्धी मुद्दा हेर्ने उद्देश्यका साथ श्रम अदालत गठन कहिले भयो त? 2077 साल असोज 29 गते। भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डी गामाद्वारा प्रयोग गरिएको नक्साको निर्माण गर्ने व्यक्ति को हुन्? मोहम्मद अल इद्रिसी। त्यस्तै 16 नम्बरमा छ, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भयो? सन् 1989मा। नेपाललाई कहिलेसम्म सहयोगापेक्ष सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ? विक्रम सम्वत 2082 सम्म चाहिँ नेपालमा चाहिँ सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य। नेरौबी फ्लाई भन्नाले के बुझिन्छ? छालामा सङ्क्रमण ल्याउने किरालाई भनिन्छ नेरोबी फ्लाई। सन् 2079 असारमा देखिएको थियो यो छालामा सङ्क्रमण ल्याउने किरा। त्यस्तै 19मा छ, अरुण तमोर सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? खुवालुङ। खुवालुङ धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छ। यसलाई खुवालुङ भनिन्छ है। अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गा। त्यस्तै प्रश्न नम्बर 20मा छ, राष्ट्रिय लेखक दिवस कहिले मनाइन्छ? वैशाख 16मा राष्ट्रिय लेखक दिवस मनाइन्छ। नेपाल लेखक सङ्घद्वारा 2065 जेठ 16 गते तेर्सो राष्ट्रिय लेखक दिवस मनाइएको।
तत्कालीन प्रधानमन्त्री भीम शमशेरले दण्डित गरेको घटनालाई पुस्तकालय पर्वका नामले चिनिन्छ। सो दिनलाई आधार मान्दै वैशाख 16लाई लेखक दिवसको रूपमा मनाउँदै सङ्घले 2080 देखि लेखक दिवस मनाउन थालेको। सङ्घले प्रत्येक 2 वर्षमा प्रदान गर्ने राष्ट्रिय लेखक पुरस्कार यस वर्ष 82 आख्यानकार ध्रुवचन्द्र गौतमलाई प्रदान गरेको। त्यसपछि बाल साहित्य महत्त्व उजागर तथा पठन सांस्कृतिक प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? बाल साहित्य सम्मेलन चाहिँ 2081 असोज 4 र 5 गतेमा भयो। 81 असोज 4 र 5। सम्मेलनमा नेपालबाट 200 भन्दा बढी, बाहिरबाट 10 देशका 31 जना विदेशी सर्जकमा सहभागिता थियो। त्यस्तै ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडललाई चाहिँ के भनिन्छ त? ब्लू इकोनोमी भनेर भनिन्छ। ल, आजको गोरखापत्रमा